ल धेरै पछि सानो एउटा भ्लग बनाउँदै हो। यसो गाडीमा राति निस्क्यो, कति बज्यो अहिले? 10 बज्यो जाडो महिनामा है। यसो गाडीमा हिटर चलाउँदै तातो भएर घुम्ने, दुईजना मामा भान्जा यसो हेर यहाँ खै अनुहार देखेको छैन।
हेलो हाई।
ड्राइभ गर्दैछु तर अँध्यारोमा देखेको छैन है, कालो मान्छे झन्। एक राउन्ड न्यु रोड घुमेर आउने होइन,
त्यसपछि अनि आएर हामी मजा
सट्ट पारेर न्यु रोड घुमेर आउँ, कस्तो माहौल छ। ननिस्किएको धेरै भयो होइन, त्यो घुमेर आउने हो भने त मजा आउँछ राति। हामी चाहिँ यो ग्रिनल्यान्ड चोकबाट अगाडि हिँड्दैछौँ ट्याक्क पारेर, दुईजना ट्याक्क न्यु रोड एक राउन्ड हानेर आउँ भनेर।
मै आउँछु पियारी पियारी।
जाडोमा गाडी भने गाडी हो क्या है, यो उसमा बाइकमा भयो भने अहिले यस्तो चिसो, गाडीमा हेर्दा आनन्द तातो भएर होइन ट्याक्क।
हो
यति बाइकमा म हात क्या ठिराउने भइसक्यो अहिले, पन्जा नलाइकन चलाउन नसक्ने भइसक्यो अहिले है।
हो नि।
अहिले नै गाडीभित्र आनन्द तातो। अनि यो मेरो गाडीको हेडलाइट चाहिँ किन यो एकपट्टिको चाहिँ बिग्रिएको छ यो होइन, अनि फेरेको चाहिँ कति 60,000 भनेको छ। मैले त्यही भएर 4500मा एउटा सानो फग लाइट टाइपको दुईवटा 4500मा दुईवटा हालेर चलाइरहेको छु, त्यसले नै काम चलिरहेछ। किन पैसा नभएर होइन, नभए बेला किन खर्च गर्नु भनेर। फेरि यो लाइट फेरि 2-3 थरी बल्छ फेरि खतरा लाइट पनि देखाइदिउँ न है एकचोटि है कस्तो बल्छ। एउटा यो लाइनको, एउटा यो भयो, एउटा पुरा पहेँलो, एउटा यो, यति भएपछि पुग्यो नि त होइन। किन त्यो 60-60 हजार खर्च गरिरहने भनेर फेरेको छैन अहिलेसम्म। पहिला चाहिँ फेर्न खोजेको थिएँ मैले, अब हेडलाइट सोरुममा आएको छैन आएको छैन भनिरहेको थियो, अब अहिले चाहिँ आयो पैसा छैन होइन। बरु 4500को लाइटले मजाले चलाएको छ, काम चलाउ भएको छ, किन उ गर्नु भनेर। राइट साइडको है, राइट साइडको चल्दैन बल्दैन हेडलाइट, ठिकै छ, काम दिएछ यसले गाडीमा। अब यो हाम्रो अब माइलेज पनि राम्रै दिएछ अहिलेसम्म। गाडी किनेको त हाम्रो एक वर्ष नाग्यो है, एक वर्ष भयो कति लगभग 23,170 किलोमिटर गुड्यो, तर माइलेजमा त्यस्तो प्रब्लम केही आएको छैन, एकदम राम्रो छ गाडी अहिलेसम्म चाहिँ है, त्यस्तो प्रब्लम केही आएको छैन अहिलेसम्म। त्यही हो हेडलाइट बिग्रिएको छ, त्यही हो सर्भिसिङमा खर्च अलिअलि आएछ, अरू केहीमा खर्च आएको त अहिलेसम्म छैन नि गाडीमा त। माइलेज पनि राम्रै छ, 300 किलोमिटर कम्पनीले तोके अनुसार। मैले जहिले पनि अब यो अब कति अहिले 226 देखाइरहेको छ, 180 150 भन्ने बित्तिकै मैले फेरि चार्जमा राखिदिन्छु होइन। फुल चाहिँ अहिलेसम्म खाली गरेर चलाएको छैन। अब फुल चार्ज गरेर पोखरा पनि गएँ दुई तिनचोटि गएँ है, पोखरा पनि तिनचोटि गएँ, राम्रै माइलेज दिएछ अहिलेसम्म। उकालो पनि त्यस्तै हो, एकदम दामी दामी नै छ। अब यो एकै मोडमा चलाइरहेको हुन्छ अझै हामीले, स्पोर्ट मोड र ऊ मोड त चलाउँदै चलाउँदैन, तिनवटा मोड छ यसमा। गाडी चाहिँ इभी ठिक हो एकदमै, चाइनिज भए पनि दामी लाग्छ मलाई यो। हाम्रो यो गाडी चाहिँ डायमन्ड गाडी हो है, डायमन्ड। तर बजारमा खासै यो गाडी त चलाए देख्दैन है, फाटाफुट्टो मात्रै देख्छ, नयाँ नयाँ भएर नि हो कि। चाइनिज गाडी धेरै आएको छ, तर चाइनिजै भयो भने दामी छ यो गाडी चाहिँ।
दक्षिण काली
अब क्रुज कन्ट्रोलहरू सबै छ, ट्र्याक्सन कन्ट्रोल। हामी चाहिँ अलिकति सामकोशी चोकमा आइपुग्यो। अब हामी यताबाट यस्तो छिरेर कताबाट जाने दिपक? यो पुलिसको यो उसबाट हुँदै जाउँ पऱ्यो है। ए मजा आउँछ गाडीमा चाहिँ।
बाइकी
हामी चाहिँ अहिले ठ्याक्कै यो माझगञ्ज निस्केर हामी यहाँबाट राइट लागेर लाजिमपाट हुँदै एक राउन्ड घुमेर आउनु पऱ्यो।
राति पो मजा आउँछ त है, दिउँसो त गाडी लिएर निस्किने उ नै हुँदैन टुक्ने। एकछिन यो न्यु रोड घुमेर आउनु पऱ्यो नि, 2-3 घन्टा छुट्टा हिँड्नुपर्छ, त्यस्तो जाम हुन्छ आजभोलि। के काम, किन त्यसरी रोक्छ गाडी? डायमन्डको एउटा सोरुम यहाँ पनि छ के अरे। लाइट म एकचोटि लाइट देखाउँछु गाडीको है, एकचोटि गाडीको लाइट कस्तो बनाएको छ त, टेम्पोररी लाइट। यो लाइट बल्दैन कि, यो लाइट बल्दैन। अनि यो सानो सानो चाहिँ पार्किङ लाइट हो। मैले चाहिँ यो दुईटा, यो र यो चाहिँ 4500मा हालेको कि, यो लाइट चाहिँ चल्छ अनि सबै बल्छ, तर हेडलाइट राइट साइडको हेडलाइट बल्दैन कि मेरो। अनि यो दुइटाले काम चलाउ दामी रहेछ। अनि किन 60-60 हजार खर्च गर्नु होइन दिपक? अनि अब अरू गाडीको जस्तो 10-15 हजारमा पाउने खाले होइन रहेछ यो मारुति ट्याक्सीहरूको जस्तो होइन। यसको त अब 60,000 त एकदमै महँगै हो हाम्रो लागि त होइन। अब 60,000को फेर्नुभन्दा त्यो 4500को लाइटले राम्रो काम दिएछ। अब हेडलाइट मेन त्यो हाई बिम चाहिँ हुन्छ फेरि। तर मजा छ गाडीमा। अब स्ट्याकको हिटर चलाइदियो आनन्दले होइन, सट्ट पाराले गीत सुन्दै हिँड्ने। यहाँ डायमन्डको अर्को यहाँ छ सोरुम। अस्ति 3-4 गाडी देखेको थिएँ है, अहिले एउटा बाँकी रहेछ। अहिले हामी पानी पोखरीतिर आइपुग्यो। मामा भान्जा ठिकै छ, गाडी चाहिँ एकदम चाइनिजै भयो नि है। अब मैले भन्दा धेरै उसले चलाएर हुन्छ गाडी, कस्तो लाग्छ तिमीलाई?
एकदम दामी छ, आनन्द लाग्छ।
तर इन्डियन यो टाटाहरू भन्दा नि ट्याक्सीहरू छ नि, त्योभन्दा राम्रै हो यो त है। हुन त यो प्रायः चाइनिज गाडीहरू सबै अब होइन, अब इन्डियनहरू पनि अब टाटाको त राम्रो राम्रो छ भने त थाहा छैन, तर म आफूले चाहिँ अरू यही आफ्नै चलाएको नि त यो होइन। अब एक वर्ष भयो लगभग, अब 23,000 चाँदो कुदाइसक्यो, खर्च अहिलेसम्म केही आएको छैन। त्यही अब हेडलाइट अब हाम्रै आफ्नै गल्तीले भएको थियो। त्यस्तो प्रब्लम त अब यो बिग्रिने त्यो बिग्रिने अहिलेसम्म चाइनिज गाडी भयो नि प्रब्लम त आएको छैन अहिलेसम्म। लङ टुर त अब चितवन अब यो है कतिचोटि कति गऱ्यो गऱ्यो चितवन रसुवा होइन, पोखरा लङ टुर पनि धेरै गऱ्यो, त्यस्तो धोका कहीँ दिएको छैन।
फुल चार्ज हाल्यो भने मजाले।
त्यही एकचोटि चाहिँ पङ्चर चाहिँ भएको थियो एउटा, त्यति हो। तर ओहो बाटो क्या दामी देखेँ है। हामी लाजिमपाट आइपुग्यो अहिले। त्यो जाम हुन्छ राति के अरे अरू बेला दिउँसो हिँड्यो भने। तर पेट्रोलको हिसाब गऱ्यो भने नि धेरै पैसा बच्यो नि है, धेरै नै नि।
हो।
महिनामा यो गाडीको हिसाबले त्यो दुईवटा गाडी चार्ज गर्दाखेरि हाम्रो माइक्रो र यो चार्ज गर्दाखेरि महिनामा 15,000 बिल उठ्छ भनेपछि यसको मात्रै हिसाब गऱ्यो भने त 5-6 हजार उठ्ने रहेछ महिनामा होइन। अनि महिनाभरि गाडी कार यस्तो घुम्दाखेरि 5,000मा महिनाभरि घुम्नु पाउनु भनेको त जोक होइन नि। अझ एसी चलाएर गर्मीमा, अब जाडोमा हिटर चलाएर यसरी है आनन्दले जाडोमा ल कामेर हिँड्नु पर्दैन, बर्खामा पानी भन्नु परेन होइन।
हो नि।
तर प्राइस चाहिँ अलिक महँगो भयो कि, 31 लाख भनेपछि त धेरै नै महँगो पर्यो यो गाडी हेरिकन त। यो गाडी त्यही 22-23 लाखसम्म हुनुपर्ने, 31 लाख अलि महँगो भयो। ठिकै छ, लिइसक्यो होइन। तर गाडी चाहिँ ठिकै छ अहिलेसम्म, त्यस्तो प्रब्लम केही आएको छैन। पछि प्रब्लम आउला पछिको दिनमा थाहा छैन होइन। ब्याट्रीको कति 8 वर्ष वारेन्टी, इन्जिनको दुई के अरे इन्जिन रे इन्जिनै हो भने मोटर 8 वर्ष प्लस 2 लाख किलोमिटर वारेन्टी छ यसको। चाइनिजै भयो भने सब सिस्टम दामी छ, सब अब यसमै देखाउँछ सबै, यो हावाको प्रेसरदेखि लिएर होइन सबै।
होला।
ठिकै छ गाडी त चाइनिजै भए पनि।
त्यो जुत्तातिर छ हेर त, तल एक स्टेप मुनि।
हामी यता नारेटी आइपुग्नु लाग्यो। पछि यस्तो रहेछ नि त, ब्याट्री पनि बिग्रियो भने फेरि ट्याङ्गै पुरै ब्याट्री नै फेर्ने, डल्लै फेर्ने होइन रहेछ नि त। फेरि त्यहाँभित्र सेल हुँदो रहेछ भित्र टन्नै होइन, सानो सानो सेल हुँदो रहेछ, अब सयौँ सेल हुन्छ नि त अब सानो सानो।
ब्याट्री पनि कुन हो?
अनि त्यसभित्र पनि कुन चाहिँ ब्याट्री, कुन कुन ब्याट्री अब खराब छ त्यो ब्याट्रीहरू चाहिँ चेन्ज निकालेर नयाँ ब्याट्री हाल्दो रहेछ के। त्यो ढिक्कै फेर्ने चाहिँ होइन रहेछ। अब कुनै कुनै गाडीको चाहिँ ढिक्कै फेर्दो रहेछ त्यो। अब सयौँमा एउटामा त्यस्तो प्रब्लम त आइहाल्छ होइन। तर प्रायः जस्तो चाहिँ अब जस्तै यो गाडीको ब्याट्रीमा पछि प्रब्लम आयो भने त्यहाँभित्र अब 15-20वटा कुन कुन बिग्रिएको छ त्यो चाहिँ निकालेर नयाँ चेन्ज गर्छ क्या, त्यस्तो रहेछ ब्याट्री चाहिँ। ढिक्कै फेऱ्यो भने चाहिँ त्यो 14-15 लाखै लाग्छ। मेनै अब इभी गाडीको मेन भन्ने नै त्यही हो। अनि अर्को चाहिँ गाडीमा चाहिँ त्यो आगो निभाउने के भन्छ त्यो चाहिँ हुनै पर्दो रहेछ है गाडीमा, के इभी गाडीमा त्यो आगो निभाउने के सिलिन्डर हुन्छ नि त्यो मैले राखेको छ किनेर पछाडि डिकीमा छ, त्यो चाहिँ चाहिन्छ नै के हो के हो नि होइन इभी गाडीमा भन्न सकिन्न।
फायरिङ।
धेरै अब इभी गाडीहरू एक्सिडेन्ट भइरहेछ तर ड्राइभरको गल्तीले हो कि त्यो गाडीको गल्ती होइन कि है।
हो नि,
खालि त्यो यो गाडी जता नि माइक्रो यता नि ठोकेछ उता नि ठोकेछ, अब एकदम इजी हुन्छ। अब यो अब ड्राइभरहरू पहिला पहिला गियरवाला चलाइरहेको हुन्छ, अब माइक्रोहरू अब खतरा कुदाइरहेहरूलाई अब यो इभी गाडी एकदम इजी हुन्छ नि त, ब्रेक र एक्सिलेटर मात्र हुन्छ। अब बाइक चलाउने स्कुटर दिएको छ त भने अनि हेपेर कुदाइदिने होइन।
हो नि।
अब गियरवालाहरूको त अब गियर डाउन गर्दाखेरि इन्जिन ब्रेक हुन्छ नि त, अब इन्जिनले गियरले पनि स्लो हुन्छ नि त गाडी। अब यस्तो यो अब इभी गाडीमा सिधै ब्रेकमा खुट्टा यस्तो हुन्छ, अब भनेको ठाउँमा ढ्याप्पै ब्रेक लाग्दैन। अब गियरवाला त्यो म्यानुअल गियर भएकोहरू त अब गियर डाउन गर्दै हान्दाखेरि त्यत्तिकै नि ब्रेकै नलाए पनि गाडी स्लो हुन्छ नि त। अनि स्पिड कुदाइन्छ अनि कन्ट्रोल हुँदैन, सिधै कता भित्तातिर डाँडातिर भिरतिर त्यही हो। अनि दोष चाहिँ पछि अनि गाडीलाई दोष दिन्छ। केयरफुलले बिस्तारै चलायो भने केही हुँदै हुँदैन नि होइन। अनुभवी ड्राइभर चाहियो। अब भर्खर भर्खर अब लाइसेन्स झिके फुच्चेहरू हुन्छ, त्यो भर्खर त्यो एक वर्ष पनि नपुगेको भर्खर भर्खर लाइसेन्स निकालेर कुदाउनेहरूलाई अब माइक्रो हातमा पाएपछि के चाहियो तिनीहरूलाई, तुफान आँखै नहेरी कुदाउँछ। अनि गाडी बङलङ्ग एकतिर डल्लो पर्छ, कोही भिरतिर पानी खान जान्छ, अनि गाडी पनि चार्जमा ड्राइभर पनि चार्जमा भएपछि कहाँबाट हुन्छ त होइन।
हो नि।
ड्राइभर पनि चार्जमा गाडी पनि चार्जमा, अनि भिरतिर चेतिने चाहिँ पेसेन्जर, त्यस्तो हुन्छ। अनुभवी ड्राइभरहरूले चलायो भने त्यस्तो फरक हुँदैन। लास्टमा चाहिँ अब इभीलाई इभी गाडी आज इभीमा भोलि टिभीमा दिन्छ खातेहरू है, सबै त्यो इभी गाडीले गर्दा कमाउनु पाएन भनेर रिस गरेको। आज इभीमा भोलि टिभीमा अरे माया टुक्नेहरू। भद्रकाली मन्दिर आइपुग्यो,
जय भद्रकाली रक्षा गर्न।
बन्दै रहेछ है, अहिलेसम्म बनाएको छैन त यार।
नेताको घर भए बनिसक्थ्यो।
नेताको घर भए बनिसक्थ्यो अरे। यस्तै आजभन्दा 15-20 वर्ष अगाडि यस्तै हुन्थ्यो खाली रोड, यस्तै हाम्रो बोल गाडी चलाउने बेला क्या यस्तै खाली हुन्थ्यो है।
खाले हुन्थ्यो। यति भन्दा के मजा आउँथ्यो।
त्यो अहिले नर्मल देख्ने, अहिले आजभोलि देख्ने जामहरू त जुलुस सुलुस भयो भने मात्रै देखिन्थ्यो। ल अहिले त यत्तिकै हुन्थ्यो ल है, खुल्ला
भनेपछि अहिले नेपालमा कति जनसङ्ख्या बढेको रहेछ।
कति कति नै। न्यु रोड एक यसो जाउँ है कि कता जाने?
हुन्छ, न्यु रोड जाने, न्यु रोडै जाउँ। सुनसान रातमा हामी छौँ न्यु रोडमा।
हेर न तिम्रो त्यो आत्मा।
के गीत गाएको त्यस्तो?
यो नयाँ गीत हो के,
हामी चाहिँ अहिले ठ्याक्क सुन्धारा के अरे धरहरा सेतो टावरमा आइपुग्यो।
हातमा भन्नु अझ के हातमा भन्छ। नेपाल टेलिकम सुनधारा
सुन्धारा।
काठमाडौँमा नौताले धारा।
यहाँ मुस्लिमहरूले सेकुवा क्या खतरा बेच्छ है, कस्तो खान्छ मान्छेले यार
लाइन हुन्छ लाइन।
यहाँनिर है। अस्ति समीसँग आउँदा उता सिधा उता माथि खाना खाएको हामीले, याकको सुकुटी यहाँ माथि थकालीमा, थाक थकाली रे, थाक थकाली। अनि के छ त नेवारहरू, ठिक छ?
एकदम बिन्दास छ।
अब हामी चाहिँ अहिले घुम्दा घुम्दा न्यु रोड आइपुग्यो, मामा भान्जा होइन। न्यु रोडै आइपुग्यो। भिडियो ननस्टप खिचिरहेको छ मैले त यार। हिटर निमाइदिएको तातो भयो। कता एक राउन्ड यता घुमेर आउने, यता गएर आउने, एक राउन्ड
तिम्रो लागि मै
न्यु रोड। तर यो इभी गाडीमा चाहिँ हिटर चलायो भने चाहिँ माइलेज, यो माइलेज चाहिँ स्वाट स्वाट क्या फास्ट घट्दो रहेछ है। एसी चलाउँदा चाहिँ त्यस्तो फास्ट घट्दैन, हिटर चलाउँदै चाहिँ स्वाट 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 घट्दो रहेछ। एकछिन है, यहाँ डन्ठेहरू रहेछ, फेरि मोबाइल चलाउँदै गाडी चलायो भन्दाखेरि होइन। ल न्यु रोड एक राउन्ड घुमेर आयो।
जय बालेन शाह।
ल एक राउन्ड घुमेर अब हामी सर सर कता जाने हामी भन्दाखेरि कोक्लुपाखा जाने। क्या खुल्ला है, त्यही हुन्थ्यो हाम्रो बाउले गाडी चलाउने बेला। दिउँसो पनि के रोड चाहिँ मान्छेहरू चाहिँ हिँड्ने नै रहेको हुन्थ्यो होइन, रोड चाहिँ यस्तै खाली हुन्थ्यो क्या पहिला। आजभन्दा त्यो 20 वर्ष अगाडि भनौँ, अहिले म 40 वर्ष भयो होइन, 40 वर्ष भयो, म त्यो 15-16 वर्षको उमेर हुँदाखेरि ए खाली रोड त। बाउले मलाई घुमाउँदै याद छ कि गाडीमा पुरै खाली हुन्थ्यो, जाम त काहीँ काहीँ है, ती कलङ्कीमा हुन्थ्यो, फाटोफुटो देखिन्थ्यो कलङ्कीमा नर्मल। यस्तो त यो त खुल्ला पुरै बाटो त। पहिला पहिला केटाहरू झगडा गरेर बाइकमै गएर झगडा गर्थ्यो होइन, बाइकमै फाटो फाटो हान्ने भाग्थ्यो केटाहरू। अहिले त्यसरी त भागो त त्यहीँको त्यहीँ अड्केर बस्छ। पहिला त सर गाडीमा अझ केटाहरू गाडीमा झगडा गरेर जान्थ्यो, बाइकमा झगडा गरेर जान्थ्यो, बाइकमै भाग्थ्यो। अहिले अब हानेर बाइक उतै अड्के, जाममा अड्केर बस्छ है। वीर हस्पिटल कहाँ छ त अनि पहिलाको छ त नि, पहिला पहिला त केटाहरू चापाएर बाइकमा आएर खुकुरी हानेर भाग्थ्यो, हानेर केटाहरू गायब भइसक्थ्यो।
चान्स छैन।
अब अहिले यहीँ अगाडि हानेर भएको छ, उति जमलको पुलनिर अड्केर बस्छ। कि बाइकबाट भाग्नु पऱ्यो। रानी पोखरी, रानी पोखरी।
रानी पोखरी।
तिमीले के बोकेछ?
चिउराहरू छ।
अब ट्याक्क पारेर त्यो बाइक वान वेमा छिर्यो, पुलिसले डह्रो करायो त्यसलाई, राति हो राति हो भन्छ। ट्राफिक भए छोड्थेन, पुलिस भएर त्यसलाई गाली गरेर छोडिदियो। हामी चाहिँ अहिले गोल्कोपाको ओह्रालोबाट चिया खाएर जाउँ के हो, चिया खाउने यहाँ चाहिँ।
चिया बेच्ने होला नि, पुलिसले चिया बेच्न नदिँदो रहेछ है, लट्टिहाल्ने। गलको पाखा, गलको पाखा। यहाँबाट बिहान यस्तै खाली रोडबाट यस्तो हिँड्नुपर्छ, सिधा अगाडि सिधा हिमाल क्या देख्छ नि,
हो र?
हिमाल देख्छ भने सिधा उता क्या। पहिला हामी यताभित्र बस्थ्यौँ गल्लीमा, ठाउँै कस्तो भयो अहिले चाहिँ। धेरै पछि निस्क्यो यसो घुम्नलाई। बाइकमा कतै जाउँ भनेको, मनाङ जाउँ भनेको त्यस्तो चान्सै पाएन जानलाई है। नत्र दुईजना मात्रै होइन, दुईवटा बाइकमा सिङ्गल सिङ्गल मनाङ गएर मुस्ताङ चाहिँ पुगेँ।
हो नि।
मनाङ पनि जाउँ कि भनेको नपाउला जस्तो छ। यसपालि कालिन्चोक चाहिँ गइन्छ कि, हिउँ पऱ्यो भने जाने है कालिन्चोक चाहिँ। पहिला पनि गएको हो, दुई वर्ष हुन लाग्यो, 2 वर्ष अगाडि गएको हो पहिला। अब यसपालि नि हेरौँ, अस्ति पाल पनि हिउँ परेन चाहिँ क्या अरे, अब यसपालि पर्छ कि जाने हो कालिन्चोक बाइकमा। तर बाइकमा छुट्टै रमाइलो, गाडीमा छुट्टै हुन्छ क्या है। गाडीमा चाहिँ रमाइलो, बाइकमा हुन्न, बाइकमा चाहिँ गाडीमा हुन्न। आफ्नो खोपी छ दुईतिरै। बाइकमा फ्री भएर घुम्न पाउँछ, गाडीभित्र कपलक्क गाडीभित्र हुन्छ, के रमाइलो हुनु है। गाडीमा चाहिँ आनन्द आउने एउटा। रानीबारी यताबाट यताबाट कति बजी हामी कति बजी 10:15 निस्क्यो है,
52
10:15 निस्क्यो, 10:52 भने कति भयो हामी निस्क्यो, आधी घन्टा होला,
आधी घन्टा बढी भयो।
45मा आधी घन्टा हुन्छ होइन, अलिक बढी भएछ। धेरै यति बिस्तारै घुम्दा नि हामी उता बान्याटारबाट न्यु रोड एक राउन्ड घुमेर आउँदाखेरि लगभग आधी घन्टा भनौँ न, 1 घन्टा बिस्तारै 20को 30को स्पिडमा। अनि अफिस टाइममा निस्क्यो, दिउँसोतिर निस्क्यो भने त 2 देखि 3 घन्टा लाग्दै हुन्छ है। न्यु रोडतिर काम हुने मान्छेहरू त बिहानै 10 बजी पुग्नेहरू त 8 बजी निस्किनुपर्छ जामले गर्दा। बाइकवालाहरू चाहिँ ठिकै हो, गाडीवालाहरू चाहिँ काठमाडौँभित्र अब त गाडी त लगभग लगभग त्यो एम्बुलेन्स धरी यस्तो चेच्छ है, बिरामी बोकेर हिँड्ने एम्बुलेन्स, फेरि त्यस्तै त्यस्तै मान्छेहरू बाटै छोड्दैन आँटो, बिरामीलाई भन्दा त्यसलाई हतार हुन्छ। अहिले हामी गङ्गबु चोक आइपुग्यो भनेपछि हामी त सुइँ घुमेर आयो त 15 मिनटमा आइपुग्दो रहेछ त है, 15-20 मिनटभित्र आइपुग्दो रहेछ मजाले घुमेर आउने हो भने त। बानेटारबाट न्यु रोड एक राउन्ड घुमेर 20 मिनटमै आइपुग्दो रहेछ। यसो हामी उसबाट जाउँ न है, त्यो म ग्रिन सिटी हस्पिटलनिर चिया खाउँ होइन, होइन अनि हामी त्यहाँबाट लाउँ न।
हुन्छ।
अहिले हामी सामको चोक आइपुग्यो, यो गङ्गो चोक। त्यहाँदेखि चिया खाएर त्यहाँ आएपछि चिया खानु मन लाग्छ मलाई। त्यो बिस्तारै यता यता छिटो जाउँ, त्यहाँ उसमा नजाउँ है। ए यता होइन नि, अलि अगाडि। राति यहाँ चलपल खतरा हुन्छ नि है, थकाली खाना यता फेमस यता फेमस। अहिले यो त्यो टावरले पनि खतरा चलपल भएको छ यता, थाहा छ। एकछिन चिया खाएर जाउँ नि त हामी है।
म चिया लिएर आउँछु होइन, चिया लिएर आउँछु है। तिमी खाने होइन?
कालो ल्याउ न, कालो।
कालो खाने तिमी?
अँ। कालो चिया टक्क जाडोमा अब चिया खाएर बसिन्छ।
ए चिया खाएर जाउँ होइन। यहाँ चाहिँ सिटी स्क्वायर अगाडि हाम्रो गाडी यहाँ। ठिक, के भयो तिमीलाई? एकछिन यहाँ बसेर चिया खाएर जाने हामी है। ल हामी दुईजना एकछिन चिया खाएर, यो चाहिँ ठिक्क चिनी पनि ठिक्क हालिदिएको, म त्यो चिनी खाँदिनँ, ठिक्क भएछ यार। एकछिन चिया खाएर ट्याक्क चुरोट खाएर जानुपर्छ है, भुतखेल हुँदै जाने। हामी चिया खाएर हिँड्छु, अब निस्किनु लाग्यो। अनि यो एउटा कुरा, मसँग यो आइफोन 16 प्रो म्याक्स छ होइन, सिम लाग्छ यसमा। यसमा चाहिँ के प्रब्लम छ भने यो सानो, खै कताको यो सानो डट एउटा छ यसको पुरै, अब के भन्छ यो 256 जिबीको हो, सानो डट छ। यो स्क्रिन फेरेको 60,000 भनेको छ होइन, तर त्यस्तो प्रब्लम यो यत्तिकै चलाउन मिल्छ, यो सानो डटले मात्र हो होइन। अनि यसको कता गयो, यसको सेटिङ कता हो? म फेरि खासै चलाउन्न यो आइफोन होइन। ब्याट्री हेल्थ पनि यसको कता गयो, ब्याट्री हेल्थ पनि 100% नै छ, त्यस्तो प्रब्लम केही छैन। नयाँ सेट हो होइन, सेटमा केही प्रब्लम छैन, यही सानो टिक्क मात्र हो। यो आइफोन यो कलरमा छ, 16 प्रो म्याक्स हो है। र कोही छ किन्ने भए मलाई भन्दा हुन्छ है, म सस्तोमै दिन्छु। अब हामी लाग्छौँ होइन, एउटा यो लाइट बल्छ होइन, एउटा यो भयो, एउटा यो लाइट, त्यसपछि यो हामी लागे। ल कोही किन्ने छ भने हुन्छ है, म सस्तोमा दिन्छु। राम्रै छ सेट होइन, खासै युज भएको छैन भन्नाले त्यस्तो युजै गर्दिनँ कि, म अर्कै फोन चलाएर हुन्छु। ल किन्ने कोही छ भने मलाई डाइरेक्ट म्यासेज गर्दा हुन्छ है। बक्स बिल वारेन्टी 3 महिना छ अझै है, 3 महिना, अब 2 महिना बाँकी होला। वारेन्टी बिल पनि छ मसँग, मैले किनेको बिल पनि छ। अब बक्स सुद्धै दिन्छु म, लिने कोही छ भने मलाई डाइरेक्ट त्यो कमेन्टमा म्यासेज छोड्दा नि भयो है, म मिलाएर दिन्छु। अब हामी यताबाट भुतखेल हुँदै जान्छौँ। अहिले चाहिँ हामी ग्रान्डी हस्पिटलको बाटोबाट यस्तो तर एउटा मात्र लाइट बल्छ नि, हेडलाइट कत्रो बल्छ कि यसो हेडलाइट बाल्यो भने है, हो होइन त, कहाँसम्म बल्छ कि हेडलाइट। त्यो चाहिँ सानो त्यो 4500को लाइटले पनि राम्रै काम गर्दो रहेछ त है, पुग्ने चाहिँ होस् के। हाइवेमा हिँड्नु पऱ्यो भने त्यो अर्को लाइट पनि बालिदियो यसरी होइन, ए कत्रो बल्छ। यो चाहिँ पुल सानो पुल हो कि, अस्ति नै यहीँनिर गोली हानेर एकजना ड्रग डिल गरिरहेको बेला गोली हानेको यहीँ अगाडि, ल यहीँ अगाडि गोली हानेको थियो पुलिसले। ग्रान्डी टावर हुँदै हामी भुतखेलको बाटो। पहिला पहिला मान्छे हिँड्न डराउँथ्यो अरे, अब त के डराउनु है। अब त त्यो हामीले ड्राइभिङ स्कुल खोल्ने जेसम्म डर लाग्थ्यो नि है, त्यो कच्ची बाटो थियो, मान्छे यतिखेर त कहाँ हिँड्थ्यो र, डराएर हिँड्थेन। अहिले त पिच बाटो छ, यसरी हिँड्छ मान्छे एक्लै। भुतखेल अहिले मान्छे एक्लै हिँडिरहेको थियो। अलिकति भाप जमेछ है, हिटर चलाइदिउँ है। यो भुतखेल यो माथि मान्छेहरू पनि चलाउँथ्यो पहिला त माथि, यही बाटो हिँड्न डराउँथ्यो मान्छे। अहिले त एक्लै नि हिँडिरहेको हुन्छ मान्छे। अहिले बस्ती बढी भयो, पहिला बस्ती थिएन, बस्ती कम थियो पहिला। अब वरिपरि घरहरू पनि थिएन, अहिले घरहरू पनि बन्न थाल्यो। अनि अहिले बत्तीहरू पनि हाल्दैछ। बाटो पनि कच्ची थियो पहिला, अहिले त पिच बनाएछ, आनन्द छ अहिले त। ल आजलाई भिडियो यहीँसम्म, धेरै पछि भिडियो बनायो। नेक्स्ट टाइम बाइकमा कतै जाउँ भन्ने सोचेको छु। अब त्यही हो, आजलाई यति नै। भुतखेल पनि सकियो। भुतखेलको पछाडिको बाटो यो चाहिँ यहाँबाट माथि जाने भूत हिँड्छ अरे यता भूत। भुतखेलको भूतको कथाहरू नि टन्नै छ, साँच्चीकै भूत आउँछ अरे यहाँ त। ल आजलाई यहीँसम्म।